साहिल धिमाल हो। म उनीसँग केही प्रश्न गर्न जाँदैछु। यहाँको नाम के हो?
मेरो नाम कोपिला मगर हो।
कहिले कहाँ जन्मिनुभयो?
2039 साल जेठ 20 गते बेलबारीको नक्सलबारीमा।
बुवा र आमाको नाम के हो?
प्रभु मगर र गङ्गादेवी मगर हो।
बाल्यकालको बिर्सिन नसक्ने घटना सुनाउनुहोस्।
बाल्यकालको बिर्सन नसक्ने घटना के त्यस्तो त खासै केही छैन, र पनि के अरे 6 देखि 8 क्लाससम्म यता देवीझोडा पढ्दाखेरि चाहिँ साथीहरू सबैजना के अरे भएर पौडी खेलेको, बाढी धमिलो पानीमा पौडी खेलेको त्यो सम्झना चाहिँ कहिल्यै बिर्सन सकिँदैन।
ए, पहिले र अहिलेको संस्कार संस्कृतिमा के फरक पाउनु भएको छ?
पहिले र अहिलेको संस्कृतिमा त्यस्तो फरक त खासै छैन। पहिला अब नाचगानहरू हुन्थ्यो, के अरे दसैँ तिहारहरूमा नाच्ने गरिन्थ्यो, तर अहिले त्यस्तो स्थिति पनि छैन। तर खासै त्यस्तो छैन, ठिकै छ।
पढ्ने तरिका फरक पाउनु भएको छ?
पढ्ने तरिका त धेरै फरक छ नि। अब अहिले पहिला पहिला त अब स्कुलमै मात्रै पढ्ने गरिन्थ्यो। अहिले अब यो कोरोनाको स्थितिले गर्दाखेरि अहिले अनलाइन क्लासहरू हुन्छ, घरमै बसी बसी पढ्न पाउँछन् केटाकेटीले। र के अरे सर मिसहरूले पनि स्कुल के अरे स्कुल नगइकन अब अनलाइन क्लासहरू गरिराख्नु भएको छ। पहिला पहिला त यस्तो थिएन। अब जति पढ्यो त्यही स्कुलमै मात्रै हुन्थ्यो। त्यस्तो अब मोबाइलहरूको यस्तो प्रचलन थिएन पहिला। धेरै फरक छ अहिले र पहिलेमा।
ए, तपाईँको जीवनमा सफल हुनुभयो कि असफल?
सफलै भएको जस्तो लाग्छ।
तपाईँको समयमा पढ्दा के कस्तो दुःख थियो?
धेरै दुःख थियो नि, अब गाडीहरू थिएन, स्कुल पढ्दाखेरि हिँड्दै आउनु पर्थ्यो। के अरे बेलबारी पढ्दा त हामी नक्सलबारीदेखि हिँड्दै आउँथ्यौँ। अहिले त नानीहरूलाई गाडीको सुविधा छ, अब स्कुलमा पनि गाडीहरू छन् अहिले त। पहिला त त्यस्तो थिएन, गाडी पनि कुर्दा कुर्दा गर्नु पर्थ्यो। धेरै के छ,
धेरै फरक पाउनु।
धेरै फरक छ अहिले र अहिलेको बच्चाहरूलाई त सजिलो छ, धेरै सजिलो।
जीवनमा कसरी सफल बन्न सकिन्छ?
जीवनमा अब पढेर ज्ञानी भएर के अरे समाजमा समाज के अरे यता समाजमा ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, संस्कारहरू राम्रो संस्कार, राम्रो बोली वचन गर्ने, अनि अब त्यसरी नै सफल बन्न सकिन्छ होला पढेर ज्ञानी भएर।
मलाई के सल्लाह दिन चाहनुहुन्छ? सुनाउनुहोस्।
अब के अरे ज्ञानी भने मेहनत गरेर पढ्ने, मेहनत गर्ने, के भन्नु, धेरै पढ्ने, ज्ञानी हुने, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, के अरे गाउँमा सबैलाई आदर गर्ने, आदर सम्मान गर्ने र बोली वचनहरू राम्रो गर्ने र मेहनत गर्ने, धेरै पढ्ने भनेर सल्लाह दिन चाहन्छु।
धन्यवाद।